ॐ नारायण अखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। यस्यात्यन्त भाव एवासि यस्मिन् तस्या ज्ञान तत्र यद् भाति मिथ्या रज्जौ सर्व तैजसे तद् प्रपञ्चो ब्रह्मण्येवं भाति विश्वं मृषैव। जुन चाहिँ अधिष्ठानमा जुन वस्तु अध्यस्त हुन्छ भने त्यसको अत्यन्त अभाव हुन्छ, भनेको बिल्कुलै हुँदैन त्यसमा। जस्ता डोरीमा सर्प अध्यस्त छ, सर्प देखिँदैछ भने त्यहाँ सर्प छँदै छैन, बिल्कुलै छैन। डोरीमा सर्प देखिँदैछ भने सर्प त्यहाँ छँदै छैन। ठुटामा भूत देखिँदैछ भने त्यहाँ भूत छँदै छैन। र अधिष्ठानमा जसको अध्यास हुन्छ त्यसको त्यहाँ अत्यन्त अभाव नै हुन्छ। अधिष्ठानको अज्ञानद्वारा मात्रै त्यो अधिष्ठानमा त्यो वस्तु देखिएको हो। तादात्म्य नै जो वस्तु प्रतीत हुन्छ त्यो अध्यास हुन्छ, त्यो मिथ्या हुन्छ, त्यो सत्य हुँदैन। अज्ञानद्वारा जो वस्तु जहाँ अध्यास देखिन्छ त्यो त्यसमा मिथ्या हुन्छ, त्यो बिल्कुल हुँदै हुँदैन। जस्ता प्रकारले डोरीमा साप र तैजस जीवमा त्यसको विवर्त भूत स्वप्न प्रपञ्च प्रतीत हुन्छ, यसै ब्रह्ममा मिथ्या नै विश्वको प्रतीति हुँदैछ। र त्यो वस्तु यो साराका सारा संसार ब्रह्मरूप अधिष्ठानमा देखिने हुँदा वास्तवमा जगतको अस्तित्व, जगतको सत्ता छैन। प्रातीतिकं यद् व्यवहारकाले सम्बाध्यते प्रायश एव लोकै ब्रह्मात्म बुद्धिं न विना प्रपञ्च सम्बाध्यते तोत्र यथार्थ बुद्धि। जो प्रातिथिक प्रातिभाषिक हुन्छ त्यसको प्राय बाध भएको संसारमा व्यवहारकालमा देखिन्छ। जो जहाँनिर प्रातिथिक हुन्छ, प्रतीति हुने गर्दछ, देखिन्छ भने त्यो व्यवहारकालमा मात्रै हुन्छ, वास्तवमा हुँदैन। त्यो जो संसारमा प्रातिभाषिक भनेको कल्पना गरेको हुन्छ त्यसको प्राय व्यवहारमा बाध भएको देखिन्छ। ठुटामा भूतको प्रतीति भने त्यो भूत बाध हुन्छ, भरे गएर त्यो ठुटाको ज्ञान भएपछि डोरीमा सर्प देखियो भने त्यो सर्पको ज्ञान हुने बित्तिकै त्यहाँ देखिने सर्प बाधित हुन्छ। र प्रपञ्चको व्यवहारिकको बाध अत्यन्त आत्मा परमात्माको एकताको ज्ञानद्वारा हुन्छ। जति बेला आत्मा र परमात्माको एकत्व बोध हुन्छ, ब्रह्म तत्त्वको ज्ञान हुन्छ, त्यति बेला संसार बाधित हुन्छ। यो संसार होइन रहेनछ भन्ने कुरो ज्ञान हुन्छ। आत्मा र परमात्माको एकत्व ज्ञानद्वारा हुन्छ। तर आत्मा र परमात्माको एकताको ज्ञान बिना अर्को कुनै पनि उपायले हुँदैन, त्यसको कुनै पनि उपाय छैन अर्को। र ज्ञानका लागि वेदान्तको श्रवणलाई छोडेर अर्को उपाय छैन। त्यस कारणले गर्दाखेरि ज्ञान नै मनुष्य जीवनको परम कल्याणको अन्तिम उपाय हो, अर्को छैन। अलम बहुक्तेन बहु प्रकारै सर्वज्ञ नारायण वेद वाक्यम वाचारम्भेत्यादि तस्मात् व्यलिकं दृश्यं सत्यं ब्रह्म सिद्धान्त एष। अब अनेक प्रकारले धेरै बताएर के फाइदा, जति चर्चा परिचर्चा गरे पनि केही फाइदा छैन। त्यसमा सारांश ग्रहण गर्नुपर्छ। त्यसको समरी के हो भने सर्वज्ञ भगवान नारायणको वाक्यरूप वेदले पनि बताएका छन्, कार्य मात्र केवल बताउनका लागि मात्रै हो। वाचारमणं विकारो नामधेयम भनेको यो सारा जगत प्रपञ्च विश्व प्रपञ्चको एउटा वाणी व्यवहारको मात्रै हो। नाम रूप जो छ यो वाणीको व्यवहार मात्रै हो, वास्तविक होइन। वास्तवमा निरवयव शुद्ध चैतन्य स्वरूप मात्रै छ। यो जगत चाहिँ एउटा व्यवहारका लागि व्यवहारिक सत्ता मात्रै हो, व्यवहारका लागि नाम रूप मात्रै हो। यो पुरुष भने नि एउटा नाम हो, स्त्री भने नि नाम हो, रूप हो एउटा, धरती भने पनि नाम हो, एउटा रूप हो, वृक्ष वनस्पति आकाश सूर्य चन्द्र इत्यादि सबै नाम हुन्। यिनीहरूको आफ्नो आफ्नो रूप छ, एउटा एउटा फर्म छ, वास्तव त्यति नै हो होइन। तर वास्तवमा विचार गर्दाखेरि यिनीहरूको सबै अस्तित्व केमा छ, केमा एक्जिस्ट छन् यिनीहरू, यिनीहरूको एक्जिस्टेन्स के छ भनेर विचार गर्दाखेरि यिनीहरूको अस्तित्व एउटा मात्रै सिद्ध हुन्छ। त्यस कारणले गर्दा वेदले नेति नेति भनेर निषेध गर्दछन् र अन्तिममा गएर यो जो नाम र रूप छ यो सत्य होइन, यसको वास्तविक अधिष्ठान जो सत्ता स्वरूप छ त्यो मात्रै हो, निरवय हो त्यो।
यस कारणले गर्दा सिद्धान्त के हो भने चेतनको विषय बन्नेवाला, चेतनको विषय भए तापनि सबै कुरो असत भएर पनि प्रतीत भइरहेका छन्, नभएर पनि देखिरहेको छ सबै नाम रूप। संसारमा नाम रूपको अस्तित्व छैन र पनि देखिरहेको छ, तर वास्तवमा सत्ता एक मात्र व्यापक परमात्मा मात्र हो, त्योदेखि अतिरिक्त अन्य कुनै पनि वस्तु सत्य होइन। जीवा नियम्य भगवान नियन्ता। अब यहाँ सर्वप्रथम सुरुवातमा भक्ति गर्दाखेरि, उपासना गर्दा आत्मा र परमात्मा बिचमा भेद बुद्धि हुन्छ। त्यति बेला ज्ञान भएको हुँदैन। आत्मा र परमात्मा बीच भेद बुद्धि हुन्छ। पहिले ईश्वर शासन गर्नेवाला, जीव शासित हो। जीवमा ईश्वरले शासन गर्दछन्, भगवान जीवहरूमाथि शासन गर्दछन्। भगवानले जीवका हृदयमा स्थित छन् भगवान, उनलाई प्रेरणा पनि दिन्छन् भगवानले जीवलाई, र संसार चक्रमा घुमाउँछन्। यस्तो प्रकारले पहिले बताइएको हुन्छ। शास्त्र वाक्य पनि तब मात्र यथायोग्य हुन्छ जबसम्म जहिलेसम्म आफूलाई ब्रह्मस्वरूप जानिँदैन, अपरोक्ष ज्ञान हुँदैन, तबसम्म यो शास्त्र वाक्य मान्नु पर्यो। ईश्वरले सबैलाई नियन्त्रण गर्दछन्, ईश्वर सबै संसारका मालिक हुन्, जीवहरू सबै का हृदयमा ईश्वरको वास छ, यही न भन्छन् सबैले, सबैका हृदयमा ईश्वरको वास छ। ईश्वर सर्वशक्तिमान, सबैलाई नियन्त्रणमा लिनेवाला, सबैलाई कन्ट्रोल गर्नेवाला, संसार उत्पन्न गर्ने, चलाउने, संहार गर्ने ईश्वर हुन्। यही नै छ सबैको ज्ञान। तर अब जहिलेसम्म म ब्रह्मस्वरूप हुँ, आत्मस्वरूप, शुद्ध चैतन्य स्वरूप हुँ भन्ने ज्ञान हुँदैन, तबसम्म यही वृत्ति, यही धारणा बसिरहन्छ। ईश्वरको बारेमा, आत्माका बारेमा यही प्रकारको धारणा रहिरहन्छ। सबै ब्रह्मस्वरूप हुन्, म ब्रह्मस्वरूप हुँ भन्ने ज्ञान नभइन्जेलसम्म यही रहिरहन्छ कि ईश्वर सर्वशक्तिमान हुन्, आफ्ना शक्तिशाली प्रकाशमान वैकुण्ठ आदि लोकमा बसेको छन्, मरेपछि जीवको कल्याण गर्दछन्, जसले उनको पूजा गर्दछ, जीवनमा भक्ति गर्दछ, नगर्नेलाई नर्कमा पठाउँछन्। यही सिद्धान्त छ शास्त्रको, यसैलाई मानेका हुन्छन्। यतिमै मान्छेको धारणा सीमित हुन्छ र पूजा गर्छन्, म ईश्वरको दास हुँ, भक्त हुँ भन्छन्। त्यहाँदेखि अब तीर्थ व्रत इत्यादि गर्छन्। यस्ता प्रकारले श्रुति युक्तिहरूको विचार गर्दाखेरि यो निश्चित हुन्छ कि दृश्यमान यो साराका सारा द्वैत प्रपञ्च वास्तवमा छैन र एक अद्वितीय ब्रह्म तत्त्वदेखि भिन्न अर्को वस्तुको अस्तित्व पनि छैन भने कोदेखि डराउने? हे जनक, तिमीले अद्वय तत्त्वलाई प्राप्त गर्यौ इत्यादि वेद वचन छन्। त्यस कारणले गर्दाखेरि अज्ञान नै डरको कारण हो। जन्म मृत्युको कारण पनि अज्ञान हो, दुःख कष्टको कारण पनि अज्ञान हो, सबै अज्ञानकै कारणले गर्दाखेरि हुँदैछ। र यस्ता प्रकारले जानेर आफ्नो स्वरूपको चिन्तन गर्नुपर्दछ। र यस्ता प्रकारले यो जगत कस्तो छ भन्ने विषयमा यहाँ अब अगाडि फेरि बताइन्छ। आजलाई यति नै। हरि ओम तत्सत।